Unlocking English Writing welcomes you all.
Sewaro, Namaste. Today we are going to discuss about essay which is based on advantage and disadvantage. ठिक छ? जब हाम्रो कुनै पनि क्वेसन एडभान्टेज र डिसएडभान्टेजलाई डिस्कस गर्न आउँछ एसे राइटिङमा, त्यसको विषयमा नै हामी आज छलफल गर्नेछौँ। सो सबभन्दा पहिला हामी के के बुझ्नेछौँ यस भिडियोमा? Introduction, question details, structure or format to write our answer, keywords or phrases that we can use, tips to score at least 60% marks out of the assigned marks to this topic, complete example with version 1 and version 2. Okay guys, guys भनेपछि फेरि थाहा होला, boys and girls मात्रै हो, अरू त जस्ट जोकिङ। ल, अब आउँछ इन्ट्रोडक्सनको पालो। सो एडभान्टेज र डिसएडभान्टेज एसे लेख्न आउँछ, त्यो भनेको के हो? It is a formal piece of writing जसमा हामीले pros or cons, positive or negative, benefits or drawbacks यस्तो कुरालाई डिस्कस गर्नुपर्छ दिएको टपिकको विषयमा। ओके, जुन टपिक आएको छ त्यसको advantage, disadvantage, pros or cons, merits, demerits, benefits, drawbacks discuss गर्ने कुरा आउँछ लेख्न। यही हामीले बुझ्नु पर्यो, ठिक छ? एडभान्टेज, डिसएडभान्टेज, त्यसको फाइदा के छ र त्यसको बेफाइदा के छ और नोक्सान के छ भनेर बुझ्दा भयो, ठिक छ? हामीले लेख्नुपर्छ र लेख्दाखेरि हामीले आफ्नो थट प्रोसेसलाई पनि अलाइन गर्नुपर्छ विथ the topic, ठिक छ? हामी कुन साइडमा छौँ, पोजिटिभ साइडतिर नै विश्वास गर्छौँ कि यसको नेगेटिभ साइडतिर विश्वास गर्छौँ? दुईटामा एउटा साइड अर ब्यालेन्स एप्रोच दुइटै युज गर्दा भयो, ठिक छ? नगर्दा पनि हुन्छ, नो प्रब्लम। तर हामीले मेनली चाहिँ पोजिटिभ र नेगेटिभ डिस्कस चाहिँ गर्नु पर्यो, ठिक छ, दिएको टपिकको विषयमा। I hope you understood. अब यो क्लास 8देखि 10मा 150 to 200 वर्ड्समा लेख्न आउँछ र 8 मार्क्सको क्वेसन आउँछ। 11 र 12मा 280देखि 320 वर्डसम्म तपाईँले आफ्नो आन्सर लेख्दा भयो र 10 मार्क्सको यो क्वेसन आउँछ, ठिक छ साथीहरू? मैले पढाएको मन परेन कि क्या हो, लाइक पनि आउँदैन, भ्युज पनि आउँदैन खै, but still I am going on. I think this is my 50th, 53rd or 50 plus video होला, but still I am going on. I will keep on going on. First मेरो टार्गेट छ 100 भिडियोजलाई, अलिक एक्स्ट्रा कुरा गरिदिएँ मैले, 100 भिडियोजलाई अपलोड गर्ने, त्यसपछि I see how it works out, but I keep on doing it. ल, अब हाम्रो एसे कस्तो लेख्नु पऱ्यो? कन्फ्युजन क्रिएट गर्ने होइन। I always say, मेरो थम्बनेलमा पनि हुन्छ, no confusion. Whatever you think about the topic, you just have to explain, ठिक छ? भेरी सिम्पल, क्लियर र रिलेटेबल लेख्ने हो टु the topic. अब हाम्रो स्ट्रक्चर कस्तो हुन्छ? Very simple structure of any essay writing: introduction, body and conclusion. यही तिनवटा पार्टलाई हामीले युज गर्ने हो, but inside that what we have to write, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो जब पनि एडभान्टेज र डिसएडभान्टेज एसे डिस्कस गर्न आउँछ त्यति बेला। सो सबभन्दा पहिला इन्ट्रोडक्सनले के भन्छ? के लेख्ने, के लेख्ने साथीहरू? मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। I have written here hook. Hook लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। मैले यसको विषयमा लास्ट भिडियोमा भनेको थिएँ। Then defining the topic or rephrasing the given statement. कहिलेकाहीँ स्टेटमेन्ट आउँछ, त्यसलाई नै फेरि आफ्नो तरिकाले, आफै तरिकाले, आफ्नै तरिकाले बनाएर लेख्दा भयो, or you can define the given topic. त्यसको विषयमा तपाईँले के बुझ्नुहुन्छ त्यसलाई एक्सप्लेन गर्दा भयो वान अर टू सेन्टेन्समा। Then here only in this introduction we will pick two advantage and two disadvantage of the topic. अलिकति एसेको क्वेसन पढ्ने बित्तिकै टाइम दिनु होला, के को लागि? त्यो टपिकको दुईवटा एडभान्टेज सोच्न र दुईवटा डिसएडभान्टेज सोच्न, दुईवटा प्रोज और दुईवटा कन्स, दुईवटा मेरिट्स, डिमेरिट्स, ठिक छ, पोजिटिभ, नेगेटिभ, यो सोच्न चाहिँ अलिकति टाइम दिनुहोला, because it will help you to explain in your essay body प्याराग्राफमा। यहाँ हामीले हाइलाइट गरिदिने यो दुईवटा एडभान्टेज र यो दुईवटा डिसएडभान्टेज हो भनेर, र एसेले यस कुरामा नि डिस्कस गर्नेछ भनेर पनि भनिदिँदा हुन्छ। This is your introduction part. इन्ट्रोडक्सनमा यति नै लेख्ने हो हामीले, यहाँभन्दा धेरै लेख्नु पर्दैन। त्यसपछि हाम्रो बडी प्याराग्राफ आउँछ, where we have four different sub paragraphs. So पहिला प्याराग्राफले के कुराको डिस्कस गर्छ? First advantage that you have written, त्यसको एक्सप्लेनेसन र इक्जाम्पल। सेकेन्ड प्याराग्राफमा सेकेन्ड एडभान्टेजको एक्सप्लेनेसन एन्ड त्यसको इक्जाम्पल। थर्ड प्याराग्राफमा फर्स्ट डिसएडभान्टेजको एक्सप्लेनेसन एन्ड इक्जाम्पल। र फोर्थ प्याराग्राफले के कुरा गर्छ?
सेकेन्ड डिसएडभान्टेजको कुरा गर्छ, त्यसलाई एक्सप्लेन गर्छ, त्यसको इक्जाम्पल दिन्छ। Very simple. Paragraph means it talks about the main key idea, key point and then explains about it. अर्को आइडिया र की पोइन्टलाई इन्क्लुड गर्न पर्दैन, एउटा आइडियालाई नै एक्सप्लेन गर्दा भयो एउटा प्याराग्राफमा। ओके, सो यो डिसएडभान्टेज र एडभान्टेज एसेमा बडी प्याराग्राफमा चारवटा प्याराग्राफ बनाउने, प्रत्येक प्याराग्राफमा मेन मेन की पोइन्ट्सलाई एक्सप्लेन गर्ने। फर्स्ट टु प्याराग्राफ्सले दुईवटा एडभान्टेजलाई डिस्कस गर्छ, सेकेन्ड टु प्याराग्राफले दुईवटा डिसएडभान्टेजलाई डिस्कस गर्छ। अब पालो कन्क्लुजनको। स्क्रिनमा आउँदैछ सबै कुराहरू, पढ्दै पनि जानु, बुझ्दै पनि जानु र मैले भनेको कुरा पनि सुन्दै जानु, बुझ्दै जानु, ठिक छ? कन्क्लुजन कसरी लेख्ने? कन्क्लुजन लेख्दाखेरि स्टेटमेन्ट दिएको छ भने त्यसलाई रिराइट गर्ने एन्ड then फेरि हाम्रो एडभान्टेज र डिसएडभान्टेजलाई हाइलाइट गर्ने एन्ड आफ्नो थट एड गर्ने बाई एनालाइजिङ बोथ साइड्स। तपाईँलाई के लाग्छ, यसको पोजिटिभ पक्ष राम्रो छ कि नेगेटिभ पक्ष राम्रो छ, तपाईँ कुन साइड हुनुहुन्छ, अर अदर वेमा तपाईँले दुईटामा कुन कुरालाई मान्नुहुन्छ र त्यसलाई ब्यालेन्स गरेर लेख्नुपर्छ भनेर बुझ्दा भयो। ल, ब्यालेन्स गरेर लेख्दा भयो कि त दुईटामा कुन साइडमा हुनुहुन्छ त्यो कुरालाई हाइलाइट गर्दा भयो। हामी यो कुरालाई बुझ्नेछौँ। कसरी बुझ्नेछौँ? इक्जाम्पलमा अझै राम्ररी बुझ्नेछौँ। सो अन्तसम्म हेर्नुहोला, फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु। र साथीहरू, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। I am still trying my best, ठिक छ? मलाई जति आउँछ, I know only 1%, 1%मै मैले 100% तपाईँहरूलाई बताउने प्रयास गर्दैछु, ठिक छ? I also keep on learning. I try to learn on regular basis so that I can give you my best, ठिक छ? अब आउँछ किवर्ड्स एन्ड फ्रेजेसको पालो, जुन हामीले युज गर्न सक्छौँ। धेरै छ किवर्ड्स र फ्रेजेस, तर यहाँ मैले लिमिटेड यो यो युज गर्दा हुन्छ एडभान्टेज र डिसएडभान्टेजको एसेमा। On the positive side, one major advantage, beneficial, convenient, effective, in addition, ठिक छ? फेरि on the negative side, limitation, however, harmful, challenging, in conclusion, in my opinion, to summarize this essay, ठिक छ? So these are some phrases or keywords that you can use to express your thoughts related to the question that is given, which comes under the category of advantage and disadvantage, फाइदा बेफाइदा और फाइदा नोक्सान, ठिक छ? दुइटै भन्दा भयो। अब आउँछ tips. Sir, at least 5 marks कसरी ल्याउने 8मा? सर, एटलिस्ट 10मा 6 कसरी ल्याउने? So if you follow these points, you will get. पहिला त स्ट्रक्चर फलो गर्नु पऱ्यो, हामीले सेन्टेन्सहरू क्लियर र इजी लेख्नु पऱ्यो, त्यसपछि वर्ड लिमिट्सको ध्यान राख्नु पऱ्यो, रिपिटेसन गर्नु मिलेन, ठिक छ? डिफ्रेन्ट सेम कुरालाई कन्भे गर्नको लागि you can use different words, then you can use a balance conclusion, ठिक छ? जसरी मैले बताउन गइरहेको छु, अहिले अगाडि एक्सप्लेन गरेको थिएँ, इक्जाम्पलमा फेरि हेर्नेछौँ हामी। अब हामी कता लाग्ने? इक्जाम्पलतिर। तिमी जाने सिलगढी, म जाने इक्जाम्पलतिर, होइन? सो इक्जाम्पल के रहेको छ? क्वेसन आउँदैछ स्क्रिनमा। Online shopping has become very popular nowadays. Write an essay discussing pros and cons of online shopping and give your thoughts in about 200 words. अब मैले यहाँ 200 वर्ड्स लेखेको छ। आन्सर एक्सप्लेन गर्दाखेरि 250 पुग्छ होला, 240, 260। सो तपाईँले आफ्नो तरिकाले यसलाई बुझ्नुहोला। क्लास 10सम्म यही यस्तै क्वेसन, यही क्वेसन आयो भने 220 वर्डसम्म लेख्दा भयो। क्लास 11 12मा आयो भने 250, 260, 270सम्म पनि लेख्दा हुन्छ, अलिकति अझै एक्सप्लेन गरेर पोइन्ट्सहरूलाई। I hope it is clear. बिचबिचमा अलिकति हतार गरेर सम्झाउँदैछु कि क्या हो जस्तो पनि लाग्छ, तर I hope त्यस्तो लागेको छ भने अलिक स्लोमा पनि सुन्दा हुन्छ, स्लो गरेर, ठिक छ? स्पिड कम गर्ने अप्सन आउँछ नि त हाम्रो युट्युबमा, होइन साथीहरू? आउँछ कि आउँदैन? कमेन्ट गरेर भन्नु होला त। ल, अझै एउटा कुरा भन्न बिर्सेछु। अब यो दिन, आज कुन दिन यो भिडियो आउँछ, जुन दिन आउँछ, कुनै पनि स्टुडेन्टले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको बर्थडे रहेको छ भने I would like to wish you happy birthday. May you get lot of success in your life, prosperity, good health, ठिक छ? Keep enjoying, keep learning. So अगाडि बढौँ। साथीहरूले पनि कमेन्टमा विस गरिदिँदा हुन्छ जसको आज बर्थडे छ उहाँको लागि। ओके, सो अगाडि बढौँ। सो अगाडि बढ्दाखेरि भर्जन 1को आन्सर हामी हेर्नेछौँ, जसमा हामीले एटलिस्ट 60% मार्क्स स्कोर गर्ने कुरा गर्छौँ, ठिक छ? Sometimes it happens that teacher likes your answer, he can give you more or she can give you more, ठिक छ? तर यो बेसिक यसरी लेख्नुभयो भने 60% त आउँछ आउँछ, 100% स्योर I'm, मलाई जहाँसम्म लाग्छ, मेरो एक्सपिरियन्सले जहाँसम्म भन्छ। सो सबभन्दा पहिला हाम्रो स्ट्रक्चरलाई याद गर्नु पऱ्यो, hook, definition or rephrasing the topic, then picking two, ठिक छ? सो कसरी लेखेको छ मैले, बुझ्ने प्रयास गरौँ त। So online shopping has become very popular nowadays.
जुन स्टेटमेन्ट दिएको थियो, त्यसलाई नै मैले लेखिदिएँ। एन्ड then यसले के गर्छ? It allows people to buy goods and services through the help of internet. Jun online shopping हुन्छ, त्यो कसरी हुन्छ र त्यसले के गर्छ? मान्छेहरूलाई सर्भिस र गुड्स, प्रोडक्ट्सहरू बाई गर्न हेल्प गर्छ इन्टरनेटको युज गरेर। अब अनलाइन सपिङलाई डिजिटल सपिङ पनि भन्न सकिन्छ। That's why have changed the word. So digital shopping provides convenience and variety. दुईवटा एडभान्टेज यहाँ आयो एज एडभान्टेज। हेर्नु है, अब यो अनलाइन सपिङ र डिजिटल सपिङले के गर्छ त? कन्भिनियन्स प्रोभाइड गर्छ, कन्भिनियन्ट हुन्छ भनेर भन्दा भयो र भेराइटी अप्सन्स, धेरै अप्सन्स दिन्छ भनेर भयो, यसको एडभान्टेज हो। हाउएभर, जब कि अझै के कुरा हुन्छ? Fraud and physical checking. Fraud पनि हुनसक्छ र फिजिकल चेकिङ, टच गर्ने, फिल गर्ने, यसको डिसएडभान्टेज। जस्तो मिल्दैन अनलाइनमा, फोटो हेऱ्यो, मगायो, हो कि होइन? So this is very clear and precise. अब यो जुन क्वेसन सोधेको छ, त्यसको डाइरेक्ट आन्सर गर्दैछ इन्ट्रोडक्सनमा। यो अनलाइन सपिङ भनेको के हो र यसको एडभान्टेज र डिसएडभान्टेज के हो, यही कुरा म यस एसेमा डिस्कस गर्छु भनेर मैले स्पष्ट पारिदिएँ यहाँ, ठिक छ? अब यसलाई टेक्निकल टर्ममा थेसिस सेन्टेन्स भनिन्छ, ब्याकग्राउन्ड स्टेटमेन्ट भनिन्छ। त्यस्तो कुराहरू I try to restrict myself as well, किनकि मलाई पनि धेरै क्ल्यारिटी छैन, to be honest, but I prefer very easier version to make you explain so that I also understand what I'm explaining, you also understand what you are understanding. ठिक छ? बुझ्नुभयो नि? मेरो इङ्ग्लिस त अलिक नराम्रै छ, तर पनि बुझ्नुभयो होला। अब यति लेखिसकेपछि इक्जामिनर, इन्भिजिलेटरलाई के लाग्छ? This boy, girl has understood the question. उसले टपिक पनि बुझ्यो र टपिकमा सोधेको एडभान्टेज र डिसएडभान्टेज पनि बुझ्यो र आफ्नो थट पनि एड गर्यो। उसलाई यो लाग्छ कि यसको एडभान्टेज यो छ र डिसएडभान्टेज यो छ। ठिक छ? यति लेख्नुभयो भने गुड टु गो। फेरि पनि भन्न चाहन्छु, कसरी चेक हुन्छ? बेस्ड अन your content, ठिक छ? फ्लो कस्तो छ, तपाईँले क्वेसनलाई एक्ज्याक्ट बुझेर त्यसको रिस्पोन्स त्यही तरिकाले गर्दै हुनुहुन्छ कि छैन, किवर्ड्सहरू कस्तो युज गर्नुभयो, स्ट्रक्चर कस्तो छ ग्रामरको, त्यही आधारमा तपाईँको चेक हुन्छ। इभन तपाईँको एसेको स्ट्रक्चर पनि ठिक छ कि छैन, त्यही आधारमा चेक हुन्छ र मार्क्स मिल्छ। ल, अब हाम्रो आउँछ बडी प्याराग्राफको फर्स्ट पार्ट, जसमा हामीले के को विषयमा एक्सप्लेन गर्ने हो? First advantage. First advantage के छ हाम्रो? फर्स्ट एडभान्टेज के छ हाम्रो? कन्भिनियन्स। सो मैले कन्भिनियन्सको टपिक सेन्टेन्स लेखेको छ। मैले लास्ट इक्जाम्पलमा, लास्ट भिडियोमा भनेको थिएँ, टपिक सेन्टेन्स भनेको के हो? The topic sentence is all about the keyword that you have chosen and the topic that is given. त्यसको बिचमा रिलेट गरेर, रिलेसन बनाएर एउटा सेन्टेन्स क्रिएट गर्नुहुन्छ, that is topic sentence. So यहाँ हामीले त्यही गरेको छ। First advantage of online shopping is convenience. Very simple लेखेको छ हामीले। कोही कम्प्लेक्स स्ट्रक्चर छैन, कोही कम्पाउन्ड स्ट्रक्चर छैन। बेसिक स्ट्रक्चर युज गरेर, सिम्पल स्ट्रक्चर युज गरेर एक्सप्लेन गऱ्यौँ। अब मैले के भन्न गइरहेछु, यो जुन एडभान्टेज छ कन्भिनियन्स अनलाइन सपिङको, कसरी छ, यसले गर्दा के हुन्छ, त्यो एक्सप्लेन गरिदिने, ठिक छ? कसरी एक्सप्लेन गरेको छ? People can order products from anywhere using their device. Advantage convenience कसरी भयो? कस्टमर्स, पिपल, ह्युमन बिइङ के गर्छ? कहीँबाट पनि आफ्नो डिभाइस, मोबाइल, ल्यापटप युज गर्ने, इन्टरनेट छ भने अनलाइन अर्डर गरिदिइहाल्ने वेबसाइट खोलेर। अब यसले गर्दा फेरि के हुन्छ? टाइम र एफर्ट बचाउँछ मान्छेहरूको, जसले गर्दा के गर्छ? फेरि इन्करेज गर्छ मान्छेहरूलाई अनलाइन प्लेटफर्म्सहरू युज गर्ने सपिङको लागि। This is the explanation of convenience. तपाईँले स्पष्ट पारिदिनु भयो। मैले यहाँ त मैले स्पष्ट पारेको छ। तपाईँले इक्जाममा यसरी लेख्नुभयो भने invigilator or the person who's going to check your copy, उहाँले के बुझ्नुहुन्छ? ओहो, यो स्टुडेन्टले कन्भिनियन्स भनेको यो कुरा बुझेको रहेछ, यसरी कन्भिनियन्ट हुँदो रहेछ online shopping. Good to go. Very easy and simple, thought process very clear, ठिक छ? I am trying to make you understand how to think as well. म भनिरहेको छु यो कुरा, सोच्ने तरिका पनि आफ्नो डेभलप गर्नु पऱ्यो so that you can write. यही क्वेसन आउँछ भन्ने छैन नि त, डिफ्रेन्ट क्वेसन आउन सक्छ, तर तपाईँले सोच्ने कसरी, यो डाइरेक्सनमा सोच्ने भनेर I try to get into deep to make you explain. अब another advantage is variety. Variety अर्को एडभान्टेज कसरी छ, त्यसलाई एक्सप्लेन गर्ने। अब अनलाइन प्लेटफर्म्सहरूमा many options, varieties of product, range, design आउँछ। कस्टमरलाई चेक गर्ने बित्तिकै एउटा चाहिँ क्लिक गर्नु, तपाईँ मोबाइल खोलेर सर्च गरेर मोबाइल फोन रेडमी, रेडमीको डिफ्रेन्ट भर्जन्स, एप्पलको डिफ्रेन्ट भर्जन सबै आउँछ नि त, होइन? कलर आउँछ। That is how it is, variety of options it can shows, ठिक छ? तर हाम्रो फिजिकल दोकानमा लिमिटेड हुन्छ, अनलाइनमा लिमिटेड हुँदैन। जतिवटा हालेको छ, चेक गरेको गरे गर्दा गरेको गरे गर्दा you'll get lot of. So that is what you have written. So यसले गर्दा के हुन्छ? कस्टमरले कम्पेयर गरेर इजिली बेस्ट वान, उहाँको लागि जुन बेस्ट लागेको छ, किन्न सक्नुहुन्छ। सो इक्जाम्पल यहाँ दिएको छ, स्टुडेन्ट्सको कुनै सुज किन्नु छ, ठिक छ? सो डिफ्रेन्ट ब्रान्ड्सको कम्पेयर गरौँ, डिजाइन कम्पेयर गरौँ र चिपर रेट जुन लाग्यो अर्डर गरिदिँदा भइहाल्यो। This is the thought process and explaining about the variety, how it is useful to customer or people who are using online.
अब यो दुईटा एडभान्टेज मैले बुझेँ। अब थर्ड र फोर्थ प्याराग्राफमा हामीले के डिस्कस गर्ने? डिसएडभान्टेज डिस्कस गर्ने। फर्स्ट डिसएडभान्टेज के थियो हाम्रो साथीहरू? थियो फ्रड। फ्रड हुनसक्छ नि त। कतिले तपाईँहरूले धोका खानुभएको छ, कमेन्ट गर्नु त। इन्स्टाग्राममा, टिकटकमा यो सामान बेच्ने भनेर देखाउनुहुन्छ, पैसा पे गरेपछि सामानै आउँदैन हुन्छ, ठिक छ नि? सामानै आउँदैन। अब आएन, डेलिभर भएन, आयो भने पनि पुवर क्वालिटीको आयो। त्यही कुरालाई एक्सप्लेन गरेको छ यहाँ, very simple. On the negative side, positive साइडमा दुईवटा, नेगेटिभ साइडमा disadvantage fraud. Sometimes products are not delivered or are of poor quality as shown in the online stores. Because of all this, customers may lose money when they receive such products. ठिक छ नि? आफ्नो कमाएको पैसा के भयो? वेस्ट भयो जस्तै लाग्यो, ठिक छ, सामान आउँदा पनि। This is our third paragraph. And fourth प्याराग्राफमा in Edison, अब यही के भन्दैछ? इन एडिसन भनेको अझै डिसएडभान्टेजमा it lacks in physical checking. Physical check पनि गर्न सक्नुहुन्छ, क्वालिटी जस्तो देखाएको छ त्यही पठायो कि के थाहा, त्यहाँ त राम्रो देखिँदैछ। So buyers can not touch or test the product before purchasing. This often or often, both we say, leads to disappointment. For instance, the purchased shirt might not look nice when a customer tries it after getting it online. ठिक छ। अब यहाँ सर्टको इक्जाम्पल दिएँ, तपाईँले सुजको इक्जाम्पल दिन सक्नुहुन्छ, सुजको अलरेडी दिइसकेको छ, प्यान्टको दिन सक्नुहुन्छ, टी सर्टको दिन सक्नुहुन्छ, ठिक छ। Different items that you even goggles दिन सक्नुहुन्छ, क्याप दिन सक्नुहुन्छ, सक्स दिन सक्नुहुन्छ, whatever you are buying, ठिक छ। र यहाँ हेर्ने, फर इन्स्टेन्स लेखेको छ, फर्स्टमा मैले फर इक्जाम्पल लेखेको थिएँ। So these words we try to change and explain, repeat नगर्ने भन्ने कुरा त्यही थियो, ठिक छ। जुन हामीले 60% कसरी स्कोर गर्ने त्यहाँ कुरा गरेको थियौँ। मेरो बुझाएको कुरा मन पर्दैछ कि छैन, म हतारमा जाँदैछु कि खै, ट्राई त गर्दैछु, तपाईँहरू बुझ्दै हुनुहुन्छ होला टु बी अनेस्ट। ल, अब आयो हाम्रो पालो कन्क्लुजनको। कन्क्लुजनमा हाम्रो नयाँ कुराहरू केही नलेख्ने, दिएको स्टेटमेन्टलाई फेरि रिराइट गर्ने या रिफ्रेज गर्ने। रिफ्रेज भनेको सेम कुरालाई आफ्नो शब्दमा भन्ने, ठिक छ, सेम कुरालाई आफ्नो शब्दमा। And then again highlighting its both advantage and disadvantage and then giving your thought, what you believe. Thought भनेको छ नि त आफ्नो दिने, यहाँ एड गर्ने थट, ठिक छ। के एड गर्ने, अब हेर्ने कसरी गर्ने, के गर्ने। In conclusion, to summarize this essay, or I would like to conclude by, जसरी तपाईँले लेख्ने मन छ लेख्दा भयो। And then online shopping is useful because it saves time and offers variety, but it also has risks like fraud and poor quality. I personally believe if people shop carefully and from trusted websites, then online shopping can be very helpful in modern life. Done. ठिक छ, बुझ्नुभयो कि भएन, कति बुझ्नुभयो, के बुझ्नुभयो, I don't know, मलाई थाहा छैन, किनकि म त यहाँ युट्युबमा हाल्दैछु, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ I don't know, but still मलाई जति आउँदैछ, जसरी आउँदैछ, जसरी सिकेको छ या सिक्दैछु, त्यसरी नै बताउने प्रयास गर्दैछु। अब यसको कम्प्लिट आन्सर स्क्रिनमा आउँदैछ, पढेर फेरि एकपल्ट बुझ्नुहोला, हेर्नुहोला। This is around 240 or 30 words, ठिक छ। ल साथीहरू, मैले भर्जन 1लाई कम्प्लिट गरेँ, आफ्नो तरिकाले आफ्नो स्टाइलले बताउने। अब भर्जन 2तिर लागौँ र भर्जन 2मा हामी हेरौँ, ठिक छ। भर्जन 2मा हामीले के के कुरा हेर्ने त? हेर्ने हामीले अलिक कम्प्लेक्स स्ट्रक्चर तपाईँले पढेर बुझ्नु, अलिक high vocabulary, medium vocabulary, easy vocabulary कसरी हामीले युज गरेको छ त्यसलाई बुझौँ। Just same thought process, but we write in advance way. Advance way कसरी हुन्छ? कम्पाउन्ड कम्प्लेक्स स्ट्रक्चरलाई अलिक युज गर्ने र हाई भोक्याबुलरी वर्ड्सलाई युज गर्ने, ठिक छ। मैले यहाँ हाइलाइट गरेको छ डिफ्रेन्ट कलर्सबाट, त्यो कलर्सको वर्ड्सहरू high vocabulary, medium vocabulary words हो, तपाईँले बुझ्नुहोस्। र कम्पाउन्ड र कम्प्लेक्स स्ट्रक्चरलाई तपाईँ अलिक हेरेर पढ्नुहोस्, अलिक लामो लेखेको छ, दुई तिनवटा क्लज मिक्स गरेर लेखेको छ, तपाईँले बुझ्दा हुन्छ। I am trying to make simple version clear to you so that you can enhance and write this kind of essay that gives you opportunity to score 100 out of 100, means 100%, 10 out of 10 for this question, ठिक छ। मेरो प्रयास कतिसम्म सफल हुँदैछ I don't know, but I am trying, I will be trying, I will keep on trying, okay. Exam आउँदैछ, आइरहेको छ, फर्स्ट टर्म छ, सेकेन्ड टर्म छ, फाइनल छ। Again I would like to say you all the best. Thank you very much from the bottom of my heart. Signing off, Abhishek Gautam.